नमस्कार साथीहरू, अब चाहिँ हाम्रो यो हामी लगभग लगभग टुरै जस्तो यसो गाउँतिर पस्ने आज जमर्को गर्दैछौँ। हामी हाम्रो कर्णबाङ्गासँग, हाम्रो आइत बुबु, हाम्रो बुबुहरूसँग चाहिँ हामी खोटाङको रावा खोलातिर जाँदैछौँ है साथीहरू। भारीतारी लगाउने क्रममा
जान फेरि त्यो च्यानलमा हाली नहाल है भैया, अहिले यहाँबाट कतै हिँड्दैछ होइन।
झ्याउ खोज्दैछु ताप्लेजुङ भनिरहेको छ कतिवटाले, अनि च्यानलबाट उहाँ प्रदर्शन हुँदैछ।
तीर्थबाट हामीले टोली मुभ गरियो है साथीहरू। हाम्रो आइत बुबु, हाम्रो इन्द्र दाई, हाम्रो डिबी सर, मौसमको साथी। ल बाङ्गा खारिने
के भयो अनि यो त यहाँ आमामा मरिहाल्यो त नि।
हाम्रो टोली। म चाहिँ यहाँ हाम्रो भदैकोमा बस्दैछु। साथीहरू चाहिँ अगाडि लागिसक्यो। साथीहरू हामी चाहिँ खोटाङको रावा खोला जाँदैछौँ। यो धरानको घन्टाघर पनि देख्नुभयो होला। यहाँ भानुचोक हुँदै हामी भेडेटार निस्किँदै उँभो जानेछौँ रावा खोला। हामी चाहिँ साथीहरू भेडेटारको बाटो हुँदै यहाँ माथि देख्दै हुनुहुन्छ होला भेडेटार बजार। हाम्रो टार्गेट भनेको चाहिँ खोटाङको रावा खोला हो। अहिले हामी यहाँ भेडेटारको बाटो हुँदै जाँदैछौँ। भेडेटार पनि आइपुग्न लाग्यो। भेडेटारको बाटो। यहाँ हाम्रो साथीहरू चाहिँ भेला हुँदैछ। अझै 3-4 जना आउन बाँकी नै छ। बाटो चाहिँ नमस्ते झर्ना जाने बाटो। यहाँ हामी चाहिँ भेडेटारदेखि उँधो उँधो आइसकेको छौँ। हामी चाहिँ अहिले यो मूलघाट, यो कमर पुल आइपुगेको छौँ। कमर नदी, कमर नदी पनि हामी पार गरिसकेको। गाडीहरू चाहिँ यसरी कम्पिटिसन गर्छ। यहाँ निकै माथि आइपुगेर उखु खाँदैछौँ हामी।
उहाँ धनकुटा पुगेर पनि।
हामी चाहिँ अहिले साथीहरू यो धनकुटा बजार आइपुगिसकेको। हामी चाहिँ अहिले धनकुटाको हिले बजार आइपुगेको खाना खाने। हिले बजारमा आएर हामी चाहिँ खानाको लागि यतापट्टि साथीहरू पनि हुनुहुन्छ। यो चाहिँ इस्कुसहरू है साथीहरू, यस्तो भइसकेको छ हिलेको हिले बजारको मौसम। करले चाहिँ गएको होइन साथीहरू, हामी रहरले नै घुम्न जाँदैछौँ। हामी चाहिँ साथीहरू अब यो हिले बजारदेखि अगाडि प्रस्थान गर्दैछौँ। म यो बेला सम्झिन चाहेँ मेरो साथी दिपक पक्वाल, तारा लिम्बू, हाम्रो कोअर्डिनेटर सर डिबी सरलाई पनि सम्झिन चाहेँ। हामी चाहिँ साथीहरू यो खोला अरुण खोला आइपुगिसकेको छौँ। यहाँबाट देख्दै हुनुहुन्छ होला। यहाँ देख्दै हुनुहुन्छ होला अरुण खोला ब्रिज।
चाहिँ अहिले यो भोजपुर छिरिसकेको छौँ, आम्बोटे आइपुगिसक्यौँ है साथीहरू। आज चाहिँ बास भोजपुरमै हुन्छ जस्तो छ। यो चाहिँ साथीहरू भोजपुर बजार। हामी रातको 7 बजी चाहिँ यहाँ आइपुगेका छौँ। साथीहरू अहिले चाहिँ बिहानको 5:30 भयो। मर्निङ सर, मर्निङ बाङ्गा, मर्निङ मर्निङ, गुड मर्निङ। हामी चाहिँ अब मर्निङ है बाङ्गा।
मर्निङ मर्निङ हजुर।
हामी चाहिँ साथीहरू गाडी निकाल्न थाल्यौँ बिहान बिहानै। आज चाहिँ विप्लवको बन्द भनेर निन्द्रा पनि पुगेन।
के बन्द खरा अरे?
बन्द अरे, त्यही भएर चाँडै निस्केर जाँदैछौँ भोजपुर बजार। बाटो लाग्दैछौँ है साथीहरू। हाम्रो भोजपुरको रावा खोलासम्मको डेस्टिनेसन। साथीहरू चाहिँ अगाडि अगाडि डाँडा काँडा साथीहरू हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ सुन्तला पनि लटरम्मै फलिसकेछ।
सुन्तला घाटी
भुटानको याद आउन सक्छ तपाईँहरूलाई चाहिँ।
यही सुन्तला बारीहरू जम्मा छ सुन्तलाहरू।
साथीहरू अहिले चाहिँ हामी चखेवा भन्ज्याङ आइपुगिसक्यौँ। यो चाहिँ मेरो यो चखेवा भन्ज्याङ दोस्रोचोटि हो। पहिला हामी मेरो चुक डाँडामा सेवा हुँदा आएको थियौँ। ठुलो ठुलो आमा हुनुहुँदाखेरि पहिला दुईटै घर मात्र थियो, अहिले तिनटै घर बसिसकेको रहेछ। दृश्य यस्तो राम्रो यो चखेवा भन्ज्याङ यता माथि हुँदै हुँदै लगभग लगभग हामी 7 घन्टा उकालोमा गयौँ। हाम्रो साथीहरू जाँदैछ।
भिडियो गरिहाल्नु पऱ्यो।
अति नै रमणीय दृश्यहरू। लगभग लगभग भोटाङ पुग्नको लागि चाहिँ हामीलाई यहाँबाट 53 किलोमिटर। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू पनि। पहिला आउँदा बाटो यस्तो थिएन, अहिले पिच भएको कारणले अति सहज भइरहेको छ हामीलाई। मोटो मार्ग यहाँहरूलाई स्वागत छ। क्याम्के मयुङ। यहाँ हाम्रो साथीहरू चाहिँ फोटो खिच्ने तयारीमा, हाम्रै साथीहरू है सबैजना।
ओ यस्तो ठाउँमा हो क्या।
हाम्रो बाङ्गा फोटो सेसन कार्यक्रम, इन्द्र दाई पनि हाम्रो बाउ। हामी लगभग लगभग 9 जना आएको छौँ है साथीहरू, सबै आफ्नो तयारीमा।
अब माग्रिङ बुल त गऱ्यो भनेपछि सकिगयो।
यहाँ फोटो सेसन टिमको गाडी चाहिँ हाम्रो यहाँबाट देख्दै हुनुहुन्छ होला हिमाल पनि साथीहरू। यो डाँडा चाहिँ हामी 7 घन्टा हिँडेको छौँ है उकालो साथीहरू।
यहाँ चाहिँ बाटो निकै अप्ठ्यारो छ। हाम्रो इन्द्र दाई आया आया, बिस्तारै बिस्तारै। ल
कारिगर आऊ है। त्यो कान्छा एक्लै नले है।
एकछिन एकछिन भयो दाइ, बिस्तारै
झोला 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 झोला
झोला ठोकियो यता। यहाँ चाहिँ एकदम टिमवर्क चाहियो है। अब
गाडीभन्दा पनि गाडीमाथि समात्नु है गाडी।
यो डाँडाहरू यतिको मात्र बाटो छ र यहाँ।
जानु नि दाजु, तपाईँको दामी फोटो आउँछ ल।
गाजाको बोट पनि रहेछ, फुल।
के अरे
हामी चाहिँ अहिले यहाँ किराँत चोक, यहाँ हामी खोटाङै आइपुगेका छौँ। अहिले चाहिँ यहाँ खाजा खानको लागि।
गुन्द्री
यहाँदेखि दाजु दिक्तेल कति किलोमिटर पर्छ होला?
24 किलोमिटर यहाँबाट 24 हजुर।
24? ए रावा खोला भन्ने चाहिँ
रावाबेसी पुग्दा चाहिँ तपाईँहरूलाई त्यहाँबाट लगभग 20 जति पर्ला,
ए लगभग अझै 45 किलोमिटर जति रहेछ।
15-20 पर्ला।
यो गाडी भन्नु कि के भन्नु हो साथीहरू, अचम्मको गाडी रहेछ। युएसतिर पाइन्छ कि?
यो आज ढलान हो, दुइटै मिक्सरले लाउने।
ढलान
स्टिम होइन त, ऱ्याप चाहिँ सकिएको त, वल्लोपट्टिको ऱ्याप हो, वल्लोपट्टिको ऱ्याप नै हो। ए भनेपछि दुइटै मिसिन लाउने हो कि?
पुरा छेप्यास्त्र हान्ने जस्तो छ हेर्दाखेरि चाहिँ।
दुइटै मिसिन लाउने हो।
तल त बाटो छ नि त।
यहाँ चाहिँ देख्दै गर्नुभएको साथीहरू यो ट्याम्के डाँडा, खोटाङ र भोजपुरको सिमाना।
भन्ने तिनीहरू नै हो कि?
यहाँ स्थानीय दाइसँग बुझ्दाखेरि।
ए बन्द हो तपाईँ राई देखारे।
दाजु सेवा है।
हजुर सेवा भाइ।
हाम्रो यो रानोहङ्सा चामलिङको चाहिँ यो खोटाङ जिल्लै पर्यो होइन?
हजुर खोटाङ
कता पर्छ होला यो खोटाङ जिल्लाको कुन ठाउँ पर्छ?
जिल्लाको निर्मली डाँडा गाविस पर्छ। यो चाहिँ ठ्याक्कै तपाईँलाई यसो हेर्दाखेरि यो पारिपट्टि यसो डाँडा डाँडा पऱ्यो नि देखियो, यो रातो धानहरू पाकेको डाँडा, त्योभन्दा मुनिको यो लुङ चाहिँ ठ्याक्कै तलैसम्म पर्छ।
हजुर हजुर, लुङ हजुर।
यो चाहिँ शिरपु छर्ने रानो हसाहरूको बसोबास छ।
ए यो देखिँदै गरेको नि?
अनि हजुर हजुर यो देखिँदै गरेको उतापट्टिको यो चाहिँ, तर यो चाहिँ यतापट्टि हाम्रो थोरै पाटा मात्रै देखियो, यसको बस्ती पाटा चाहिँ उतापट्टि प्लटै छ।
हजुर हजुर। ए सबै रानो हुन्छ प्रायः त्यता हुनुहुन्छ।
हजुर हजुर साप्सु खोलाको यतापट्टि वारिपट्टि अनि पारिपट्टि पनि अलिअलि पाउँछ उहाँहरू राना छ। विशेष गरेर राना छको पैतृक थलो अथवा उद्गम थलो नै यहीँ भन्छ क्या। हजुर लामाखु भन्छ यसलाई खास चाहिँ, निर्मली डाँडाको लामाखु।
ए हस्, धेरै। हजुर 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 हजुर।
हजुर
ए हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हाम्रो किपटमा आइपुगेको छु है म खोटाङ जिल्लामा खाजा खाने क्रममा।
माथि चाहिँ नि साथी हो,
चाउचाउ अन्डा।
दिक्तेल बजारमा चाहिँ माछा खेल्नु गएको नभन्नु, कसै गएको नभन्नु, यसो पिकनिक।
यो चाहिँ साथीहरू काफलको बोट, काफल चाहिँ छैन रहेछ, यो चिलाउनेको बोट भयो। यहीँ मुनतिर चाहिँ हाम्रो
त्यो त होइन नि फेरि
लालीगुराँसको बोट। यसरी नै हाम्रो छरछिमेकी पनि मिलेर बस्नु नै। यहाँनिर काफल, लालीगुराँस, चिलाउने सबै मिलेर बसे जस्तो। यहाँबाट पर देख्दै गर्नुभएको चाहिँ यो हामी खोटाङको दिक्तेल बजार पारिपट्टि देखिन्छ।
अब यो खोटाङको दिक्तेल बजार पसिसक्यो। बिहानदेखि आएको यहाँ त 1 बजिसक्यो। दिक्तेल बजार अगाडि साथी दिक्तेल बजार यहाँबाट प्रवेशद्वार, हामी त्यतै गइन्छ। हामी चाहिँ यहाँ प्रहरी सरहरू माध्यम सोध्दै सोध्दै बाटो सोध्दै सोध्दै आइपुगेको छौँ। हामी चाहिँ दिक्तेलदेखि पनि माथि आइसकेका छौँ। अति नै राम्रो ठाउँ छ साथीहरू। हामी चाहिँ साथीहरू अब चाहिँ रावा खोलातिर झर्न थाल्यौँ। यहाँ आइपुग्दा चाहिँ अलिक अप्ठ्यारो, पर हिमाल देख्दै हुनुहुन्छ साथीहरू। यो देख्दै गर्नुभएको चाहिँ जुनेलो हो है। यहाँदेखि चाहिँ रावा खोला देखिँदैछ। हामी तल आइसकेको छौँ। रावा खोला तल तल झर्ने बाटो। साथीहरू यो चाहिँ रावा खोला यहाँसम्मको हाम्रो डेस्टिनेसन लगभग लगभग नजिकै आइपुगेको छ। तल झर्ने क्रममा अङ्कल आन्टीले चाहिँ काम गर्दै हुनुहुन्छ। यही बाटो हुँदै हुँदै हामी तल रावा खोला पुग्ने हौँ। हामी चाहिँ रावा खोलाको छेउमा
अझै आइरहेछ, अझै 15वटा छ उता गाडी।
ए एउटा घरै बनाएर बस्दैन।
अँ त्यसै गर्नु पर्ला।
यहाँ देख्दै हुनुहुन्छ होला रावा खोला। अरू बेला भ्लगमा मात्र देखेको, आज चाहिँ आफै पनि आइपुग्यो।
प्रसन्न रहेको महसुस गरिरहेको
हजुर हजुर, एकदमै हरियाली रावा खोला चाहिँ हेर्नुहोस् है साथीहरू, खोटाङको रावा खोला।
अनि डल्लै उयो लाएर हान्छ अरे नि, यो बुन्छ अरे क्या, ढोक्रे जस्तो नि खोलामा लगभग
यो पर देख्दै गर्नुभएको डाँडाबाट चाहिँ हामी यहाँसम्म आइपुग्यौँ।
चिङ्गारी।
हाम्रो बुबुहरू, अब यहाँ साथीहरू, हामी यहाँ तलतिर चाहिँ रावा खोला, उखुबारी, यहाँ चाहिँ दबाईको लागि यो यसलाई त गाँजा भन्छ होइन।
हेरौँ
यो बेला मैले सम्झिन चाहेँ सन्तोष चुङ्साहरूलाई, अब पहिला पहिलाको साथीहरूलाई सम्पूर्णलाई सम्झिन चाहेँ। यो चाहिँ दबाई छेउमा आएर हामी
आधी घन्टा एक घन्टा हिँड्दा चाहिँ फरक पर्छ।
सामानहरू तयारी अवस्थामा राख्दैछौँ। हामी ढल्किने ठाउँ भनेको यहाँनिर हाम्रो डिभिजन साथसाथै भाइले बेलुकाको लागि सुत्ने ठाउँ चाहिँ यहाँ बनाएको छौँ है साथीहरू।
यो चाहिँ